सभाको कुरो आएको थियो नि, यहाँ बुढापाकाहरूलाई थाहा छ हो कि भन्नुहोस् त दाइ। त्यतिखेरै संविधान सभाको कुरो आएको थियो, त्यतिखेरै 7 सालमै राज संस्था र हिन्दू राष्ट्र हटाउन खोजेको थियो पश्चिमाहरूले। तर यो कुरो कसो कसो राजाहरूले बुझेर राजा महेन्द्रले बीपी र मोहन ती पुष्पलाललाई लगेर खोरमा ग्याममा फ्याँकेको थियो।
मेरो देश आज 8 रुपियाँको सिटामोल खान नपाएका मेरा देशका नागरिक आज कर्णालीमा मर्नु परेको छ। अनि यस्ता भनौताहरूसँग देश बन्छ साथी, यी देशका द्रोही हुन्। यी देशद्रोहीहरूलाई जबसम्म हामी लखेट्न सक्दैनौँ, जबसम्म हामी यो देशबाट भगाउन सक्दैनौँ, तबसम्म मेरो वास्तविक नेपालीहरू यो देशमा बस्न लायक छैन। हेर्नुहोस्, आज यिनीहरूलाई शासन सत्ता चलाइदिनको लागि मेरा देशका चेलीहरू खाडीमा बिक्दिनु पर्ने, यिनीहरूलाई रेमिटेन्स पठाइदिनु पर्ने, यिनीहरूलाई पालिदिनु पर्ने, कदापि साथीहरू कदापि यो कुरा स्वीकार्य हुँदैन। त्यसकारण म के भन्न चाहन्छु भने साथीहरू, हरेक नेपाली, हरेक गोर्खाली अब उठ।
लाइक सेयर गर्नु साथीहरू, लाइक सेयर है।
विदेशीहरू साथी बाजा बजाएर देशमा प्रवेश गर्दैनन्, विदेशीहरू बगी चढेर आउँदैनन्, उनीहरू लुसुक्क हाम्रा देशमा पर्छन् र यो देशको शासन सत्ता कब्जा गर्छन्।
एकछिन
हामी यति ननिदाउँ कि भोलिपल्ट उठ्दाखेरि हामी विदेशी शरणार्थी बनौँ। अब उठ, उठ्ने बेला आएको छ र विदेशीहरूको अस्तित्व समाप्त गर्ने बेला आएको छ। र म एउटा देशभक्त नागरिकको हैसियतले म के भन्न चाहन्छु भने जागो नेपाल, जागो नेपाली, जय देश।
आउनु मिल्छ हजुर, यो नेपालको झन्डा हो, हेर्नुहोस्, पार्टीको झोले होइन हामी।
धेरै धेरै धन्यवाद लक्ष्मी शाहज्यू, जो आफ्नो मार्ग बनाइ पनि राखिदिनु भयो र सब नेपालीलाई एकताको बद्धमा सूत्रमा लागेर चाहिँ देश एकतामा लगाऊ भनेर चाहिँ उहाँले भन्नुभयो। यसै गरी अब हामी नागरिक बचाउ अभियानका साहसी व्यक्तित्व दुर्गा प्रसादज्यूलाई आफ्नो बनाइराख्ने हुन हार्दिक अनुरोध गर्दछौँ।
धन्यवाद।
लाइक सेयर गरिदिउ न प्लिज, ट्याप ट्याप गरिदिउँ प्लिज।
आज खुसी पनि लागेको छ, सम्पूर्णलाई नमस्कार पनि भन्न चाहन्छु। यो औपचारिक भन्दा पनि अनौपचारिक कार्यक्रम हो र हिजो मात्रै सल्लाह गरेर पशुपति भाइ र हामीले यसो गरिहालौँ न, अब कित्ता छुटिँदैछ। राष्ट्रवादी शक्ति र राष्ट्रघाती शक्तिको बिचको यो लडाइँ ध्रुवीकरण अब छुट्टिँदैछ।
हामी राष्ट्रवादी हो है,
राष्ट्रघाती जति त सबै चुनावमा गइसक्यो,
सही हो।
राष्ट्रवादी जति अब भेला भएर आउँदैछ, एक ठाउँमा आउँदैछ। हिजो मैले 79 साल फागुन 1 गते राजालाई मेचीको किनारमा लगेर पानसमा दियो बाल्दै गर्दाखेरि त्योभन्दा अगाडि राजाको विषयमा बाटामा हिँड्नलाई धेरै गाह्रो भएको थियो पशुपति भाइहरूलाई, अरू साथीहरूलाई।
यो
राजाको नामै नलिई भनेर भन्थे। जब मैले मेचीको किनारमा लगेर राजाको हातबाट पानसको दियो बालेर हाम्रो अभियान अघि बढ्दै आयो पूर्वबाट, हामीले मङ्सिर 7 गते 3-4 लाख मान्छे बङ्खुमा उतारिदिएर हामीले एउटा तमासा देखाइदिएको थियो कि अब राष्ट्रवादी शक्तिहरू यो देशमा छन् र राजा मन पराउने र वैदिक सनातन हिन्दू धर्म मन पराउने मान्छे छन् भनेर मङ्सिर 7 गते नै देखाइदिएको थियो, आजभन्दा 3 वर्ष अगाडि। र यो बिचमा हामीले धेरै एक्सर्साइज गऱ्यौँ, राष्ट्रवादी शक्तिहरूलाई एक ठाउँमा आउन धेरै कोसिस गऱ्यौँ, धेरै भन्दै गयौँ र हामी बुझाउन पनि सफल भयौँ। र हामीले राजाको हातबाट दियो बाल्दै गर्दाखेरि नेपालमा ब्याङ्कको ब्याज 18% थियो, क वर्गको ब्याङ्कको ब्याज, फाइनेन्सहरूको ब्याङ्क ब्याज 22% थियो, लघुवित्त र सहकारीको ब्याज 28% थियो। त्यो आज घटेर ब्याङ्कको ब्याज 7%मा आएको छ। त्यो कसको कारणले भयो? हाम्रै कारणले भयो नि त। हामीले अभियान सुरु गरेको 6 महिनामा हामीले मान्छेहरूलाई प्रतिफल दियौँ, नेपाली नागरिकलाई। मान्छेहरूका घर जग्गा जमिन लिलाम हुन्थे, ती लिलाम हुने काम रोक्यौँ। मान्छेहरू गएर दिनै पछि झुन्डिएर मर्थे, त्यो झुन्डिएर मर्ने काम हामीले बन्द गरायौँ। गराउँदै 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 आउँदाखेरि हामी चैत 15 गते आउँदाखेरि हामी कसो कसो चैत 15 गते हामीलाई राप्रपाले धोका दिएको थिएन भने त्यसको भोलिपल्टै राज संस्था र हिन्दू अधिराज्य यो देश बनिसक्थ्यो चैत 15 गते। तर हामीसँग धेरै ठुलो राष्ट्रवादी शक्ति भनेर पसेर हामीसँग धेरै ठुलो गद्दारी गरे र त्यही दिन मलाई मार्ने योजना थियो। म कसो कसो बाँचेर म बाहिर गएँ।
म फेरि 10 दिन पछाडि फर्केर आएँ र मलाई के भने धेरैले भाग्यो दुर्गा प्रसाई यो भाग्दिनँ भन्थ्यो। म अहिले पनि भाग्दिनँ, म नेपालभित्र नेपाली खोज्दैछु, म भागेर कहाँ जाने? म भाग्दा त नेपालै सकिने रहेछ, नेपाली नै सकिने रहेछन्। एउटा आवाज उठाइदिने मान्छे दुर्गा प्रशाइ हो, अरू त जम्मा विदेशी दलाल रहेछन्। यो कुरा त बुझ्नुभयो। तपाईँलाई म आज एउटा कुरा भन्छु, हिजो केपी ओलीलाई मिनबहादुर गुरुङले जग्गा दियो भनेर केपी ओली मिनबहादुर गुरुङका घर जग्गा जमिन जम्मै आगो लगाएको होइन?
भाइ राजा गुखानी भन्ने अरे यो कुन चाहिँ नि हो? होइन सुनिन्छ भन्नु।
13वटा 14वटा भाटभटेनीमा आगो लगाएको होइन?
राजाको गुखानेहरू चाहिँ गणतन्त्रको के खाने हो?
आज त बालेन शाहलाई नि 8 करोडको गाडी त मारवाडीले नै दिएको
कसले भने
राजाको गुखानेहरू चाहिँ गणतन्त्रको के खाने हो?
रहेछ त, अहिलेदेखि लगानी रहेछ त। भनेपछि त्यो मारवाडीलाई चाहिँ के गर्ने हो साथी हो, के गर्ने भन्नुहोस् त?
राजाको अर्थ थाहा छ?
अहिलेदेखि लगानी।
राजाको बारेमा के थाहा छ?
गाडी त नेपालमा सबैभन्दा महँगो गाडी तिनीहरूभन्दा राम्रो गाडी म पनि चढ्छु, त्योभन्दा राम्रो गाडी मेरो पनि आउँदैछ रेन्ज रोभरको
अनि यो देखेको ठाउँ के थाहा छ? भक्तपुर यो कसले बनायो? यो राजाले बनाएको, तिम्रा गणतन्त्रका नेताले बनाइदिएका होइन नि त। ल हेर,
यो भाइहरू कति खुसी छन् नेपालको
हो। तर म मेरो पैसाले चढ्दैछु, कसैको सहयोग चाहिँदैन, यी छन् मेरो आफ्ना गाडीहरू।
ल हेर, यहाँ यत्रो साना भाइहरू राजाको लागि हेर त, ए झन्डा बोकेर उहाँ आइरह नि।
कसैले पनि दुर्गा प्रसादलाई दाग लाउन सक्दैन। म एकपल्ट हिँड्दाखेरि करिबन 20 करोडको गाडी लिएर हिँड्छु म आफ्नो, तर मेरो म बाँधेर हिँडेको छैन।
ए यो बच्चाहरूलाई नेपालको झन्डा बोक्नु पर्ने कुनै आवश्यकता थियो? ए
भनेपछि आजैदेखि हेर्नुहोस् त मारवाडीको लगानी, आजैदेखि मारवाडीको लगानी, आजैदेखि
भाइ भाइ जति कराए यति आउँछन् कि गन्ध।
गणतन्त्रका दासी र गणतन्त्रका गुखानेहरूले गणतन्त्र 19 वर्षसम्म चुनाव गरेर एउटै मान्छे चारचोटि प्रधानमन्त्री भएर पनि काठमाडौँ नेपालको राजधानी आज रातिमा अँध्यारो हुन्छ, त्यस्तै हुनुपर्ने हो।
हिजोदेखि डिप स्टेटको लगानी। भनेपछि यिनले नेपाल बनाउने रहेछन्, बुझ्नुहोस्, नेपाल बनाउने रहेछन्। मैले नरेन्द्र मोदी पनि हेरेँ, भारतका प्रधानमन्त्री योगी आदित्यनाथ पनि हेरेँ, दिनभरि काम गर्छन् र बेलुका गएर गौशालामा सुत्छन्।
सत्य कुरा बचाउनु पर्छ।
चन्द्रशेखर पनि देखेँ, चन्द्रशेखर पनि दिनभरि प्रधानमन्त्रीको काम गर्ने भारतको प्रधानमन्त्री बेलुका गएपछि गौशालामा गएर सुत्थे।
व्यक्तिमा जाऊ तर राजाको नाम लिएर गुखाने र सुखाने नभन। व्यक्तिमा जान सक्छ तर राजाको बारेमा नराम्रो बोल्यो भने हामी सम्पूर्ण जनताहरू, हामी सम्पूर्ण नागरिकहरू विरोधमा हुन्छ।
तर यिनीहरूलाई तपाईँको गाँजा चाहिने, महँगा महँगा ब्रान्डका रक्सी चाहिने, राम्रा राम्रा तरुनी चाहिने हाम्रा नेताहरू, हो कि होइन?
व्यक्तिलाई जेसुकै भन तर राजालाई केही नबोल।
अनि राम्रा गाडी चाहिने, राम्रा गाडी, तिमी गाडी चढ, तिमी रक्सी खाऊ, तर आफ्नो कमाएर गर न, मेरो जस्तो कमाएर गर न बाबा, मेरो जस्तो, मेरो जस्तो।
सही हो।
मलाई दोष लगाउनु त, मलाई एउटा दोष लगाउनु त। हेर्नुहोस् त, चुनावमा गएको अरे प्रधानमन्त्री के अरे कहिले प्रधानमन्त्री बनाएछ?
हो।
मैले भनेको थिएँ त, बाटोमा पनि डिप स्टेट, चुनाव माग्न जाने पनि डिप स्टेटका मान्छे, सरकारमा पनि डिप स्टेटका मान्छे। अब भेटाए नेपालीले 2004 सालमा कङ्ग्रेसको उदय, 2006 सालमा कम्युनिस्टको उदय। अब तपाईँहरू बुझ्नुहोस्,
नराम्रो कमेन्ट लेखिने जति सबै राष्ट्रघाती दलाल हो है, त्यति अरू केही पनि छैन।
त्यतिखेरै 2007 सालमा जब देशमा प्रजातन्त्र आयो नि, त्यतिखेरै संविधान सभाको कुरो आएको थियो नि, यहाँ बुढापाकाहरूलाई थाहा छ, हो कि भन्नुहोस् त भाइ? त्यतिखेरै संविधान सभाको कुरो आएको थियो, त्यतिखेरै 7 सालमै राष्ट्र र हिन्दू राष्ट्र हटाउन खोजेको थियो पश्चिमाहरूले।
हो।
तर यो कुरो कसो कसो राजाहरूले बुझेर राजा महेन्द्रले बीपी र मोहन ती पुष्पलाललाई लगेर खोरमा ग्याममा फालेको थियो।